हेलो, जय मसीह, गुड मर्निङ। आज 2 अक्टोबरको बिहानै म तपाईँहरूको अगाडि फेरि आइराखेको छु। विशेष कुरा चाहिँ के हो भन्दाखेरि हामी सबलाई थाहै छ है, हामी भारतवासीहरूलाई आज चाहिँ 2 अक्टोबर गान्धीजीको जयन्ती मानिन्छ होइन हाम्रो देशमा चाहिँ। र तपाईँहरूको अगाडि एउटा सानो कुरा लिएर आएको छु अनि सरप्राइज चाहिँ म भन्न है चाहदिनँ, किनभने यो हामी पनि सरप्राइज छैनौँ, तपाईँहरू पनि। र आज यहाँनिर एकजना यस्तो पर्सनको बर्थडे छ अनि बर्थडेलाई सेलिब्रेट गर्न चाहिँ म तपाईँहरूको माझमा आइराखेको छु। अनि तपाईँले हेर्नु सक्नुहुन्छ कसको बर्थडे रहेछ भनेर चाहिँ म तपाईँहरूलाई एकछिन बादमा देखाउनेछु। ल हुन्छ, आज चाहिँ 2 अक्टोबरको दिन गान्धी जयन्ती सँगसँगै उहाँको पनि बर्थडे हो, मेरो श्रीमान हो।
नमस्कार सबैलाई।
जय मसीह।
जय मसीह।
आज उहाँको बर्थडे हो अनि बर्थडे चाहिँ हामीले सानो केक काटेर उहाँलाई सेलिब्रेट गर्नेछौँ। अनि यो चाहिँ मैले अघि बिहान पनि उहाँलाई बर्थडे विस गरिसकेँ अनि उहाँको लागि मैले अघि पनि प्रार्थना गरिसकेँ र फेरि पनि म उहाँलाई प्रार्थना गरिदिनेछु। किन भन्दाखेरि चाहिँ हाम्रोमा हामी दुईजना मात्रै छौँ अनि कोही पनि छैन। आज चाहिँ स्याटरडे परेको त्यही पनि अनि हामी दुईजना मात्रै छौँ। अनि हामीले दिनमा पनि बर्थडे गर्नु सक्थ्यौँ होइन, तर आज हामी तपाईँले पछाडि यहाँ देख्दै हुनुहुन्छ धेरैवटा सामान थुप्रिराखेको छ। यो सामान लिएर चाहिँ हामी कहीँ जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हाम्रोमा समय थिएन। त्यसले गर्दाखेरि म एउटा उहाँको श्रीमती भएको कारण मैले पनि उहाँलाई बर्थडे सेलिब्रेट गर्नु एउटा जरुरी नै छ। त्यसले गर्दाखेरि म उहाँलाई यो बर्थडे सेलिब्रेट अथवा बर्थडे विस म गरिराखेको छु। हुन्छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ। र योभन्दा अगाडि चाहिँ म उहाँलाई सानो परमेश्वरको वचन पढेर परमेश्वरको वचनबाट म ब्लेस बोलेर उहाँले पनि केही कुरा राख्नुहुनेछ तपाईँहरूको अगाडि। म उहाँको लागि परमेश्वरको जीवित वचनलाई पढिराखेको छु। भजन सङ्ग्रह 139को 139को 13 र 14 पदलाई, किनकि तपाईँले नै मेरो अन्तस्करण बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भैमा रच्नुभयो। म तपाईँलाई धन्यवाद दिनेछु, किनकि म भयानक र आश्चर्य रीतिले बनिएको छु। तपाईँका कार्यहरू आश्चर्यका छन् र ती कुरा मेरो आत्माले राम्ररी जान्दछ। परमेश्वरलाई महिमा होस्। आज मैले उहाँको लागि वचन पढेको छु। उहाँको श्रीमतीको नाताले गर्दाखेरि अरू कोही पनि छैन यहाँनिर हामीभन्दा ठुलो कि उहाँलाई बर्थडे सेलिब्रेट गर्ने, उहाँको लागि आशिषको प्रार्थना गरिदिने, उहाँको लागि परमेश्वरको वचन पढिदिने यहाँनिर हाम्रो बिचमा कोही छैन, हामी दुईजना मात्रै छौँ। त्यसले गर्दाखेरि मेरो पनि दायित्व बन्छ कि आज उहाँको लागि यो परमेश्वरको जीवित वचन छ। अनि हामीले बर्थडे मनाउनुको एउटा कारण, बर्थडे सेलिब्रेट गर्नु, बर्थडे विस गर्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ संसारले धेरैले आफ्नो आफ्नो प्रकारले मनाउँछ है, तर जब हामी ख्रिस्टभित्र छौँ नि, हामीले चाहिँ परमेश्वरलाई हामी जन्मेको दिनको कुरालाई सम्झेर हामी हरेक पल धन्यवादी हुनु। वर्षैपछि हामीलाई परमेश्वरले जन्मेको दिनसम्म फेरि घुमाएर ल्याउनुहुन्छ है। अनि उहाँ चाहिँ जन्मेको समयमा आजको दिनमा उहाँ जन्मिनु भएको हो र फेरि पनि यत्रो वर्षको है मार्फत परमेश्वरले फेरि पनि त्यो जन्मेको दिनलाई घुमाएर ल्याइदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ दाउदले पनि यसरी भन्छ, भजन सङ्ग्रह 139को 13 र 14 पदमा हामीले पढ्यौँ, म अचम्म अनि भयानक रीतिले बनिएको छु। हामी अचम्म रीतिले बनेको छौँ जसको वर्णन हामीले गर्न सक्दैनौँ है। र चाहिँ अर्को वचनलाई म उहाँको निम्ति पढ्दैछु जो उहाँको वचन जीवनसँग मिल्दोजुल्दो कुराहरू छ है। मैले पनि उहाँको लाइफको कतिवटा कुराहरूलाई सुन्दाखेरि है यो वचन उहाँको निम्ति मलाई बोलिदिन मन पर्यो। हितोपदेश 8:35ले भन्छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। 36लाई पनि पढ्दैछु, मलाई नभेटाउनेले आफैलाई हानि गर्छ औ मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ। एकदमै परमेश्वरलाई महिमा होस् है। अनि उहाँको जीवनमा मैले सुन्दै गर्दाखेरि चाहिँ थुप्रैपल्ट मर्दै बाँचेको मान्छे हो है। धेरैपल्ट उहाँकोमा डरलाग्दो रोगहरू थियो, जो विवाह गर्नुभन्दा धेरै वर्ष अगाडि अनि उहाँ जब सानो हुनुहुन्थ्यो है, अनि त्यति बेला पनि उहाँ धेरैपल्ट मर्दै बाँच्नु भएको मान्छे हो भन्ने कुराहरू मैले सुनेको थिएँ, उहाँको मुखवृन्दबाट मैले सुनेँ। अनि जब हामीले बिहा गऱ्यौँ, बिहा गरेर पनि धेरैपल्ट उहाँ चाहिँ मृत्युको मुखबाट पनि है फर्केको हो। अनि भर्खरै हालैमा है आज 2 अक्टोबर अनि यो सेप्टेम्बरको महिनाभित्र पनि एकदम एक रात चाहिँ एकदम सिरियस भयो है। हामी बेलुका 12:30देखि लिएर 5 बजीसम्म हामी स्टिल बस्यौँ।
सिरियस हुनुभएको, एकदमै सिरियस हुनुभएको, हरेक पल बाँच्दै है मर्दै बाँच्नु भएको मानिस हो उहाँ चाहिँ। त्यसले गर्दाखेरि आज यो बर्थडेको दिन आउँदाखेरि एकदमै म ती दिनलाई सम्झेर म धन्यवाद दिन्छु, किनभने मेरो श्रीमानलाई परमेश्वरले बचाउनु भएको छ। अनि उहाँ चाहिँ पछाडि नै प्रभुलाई पाउनु भएको, उहाँले चाहिँ है अगाडि चाहिँ उहाँ प्रभुलाई पाउनु भएको थिएन है। आफ्नै मजाको जीवन अर्कै संसारमा उहाँ है डुलिराखेको थियो नि। त्यो समयमा उहाँको अब किन हिस्ट्री बताइबस्नु है, एक दिन समय आउँछ यो हिस्ट्रीहरू बताउने पनि। अनि सायद उहाँले चाहिँ नि प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण नगरेको भए उहाँ पहिल्यै मर्नुहुने थियो। अनि भजन हितोपदेशको वचनले है, अघि मैले पढेँ, हितोपदेश 8:35 भन्छ, जसले मलाई भेटाउँछ त्यसले जीवनलाई पाउँछ भनेर। अनि साँच्चै नै उहाँले प्रभुलाई भेटाउनु भएको कारण उहाँले जीवन पायो। अनि 36 भन्छ, मलाई नभेटाउनेले चाहिँ आफैलाई हानि गर्छ, त्यसले चाहिँ मृत्युसित प्रेम राख्छ भनेको छ। जसले परमेश्वरलाई भेटाउँदैन उसले आफूलाई हानि गर्छ भनेर चाहिँ परमेश्वरको वचनमा लेखेको छ। र उहाँले परमेश्वरलाई भेटाएर उहाँले जीवन प्राप्त गर्नुभएको छ। र आज उहाँको जन्मदिनलाई हामीले है सेलिब्रेट गरिराखेको छ, हामी दुईले उहाँलाई नै है, आफैलाई नै। र हुन्छ, हामी उहाँको लागि केक काट्नेछौँ र त्योभन्दा अगाडि तपाईँले केही भन्नुहुन्छ कि र अन्तिममा भन्नुहुन्छ भने पनि ठिकै छ। हुन्छ, उहाँलाई चाहिँ हामी बर्थडे सेलिब्रेट गर्दैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ।
Happy birthday to you. Happy birthday to dear one. Happy birthday to you.
From good friends and true, from old friends and new. May good luck go with you and happiness too. एकदमै परमेश्वरलाई महिमा होस्। अनि उहाँको बर्थडे सेलिब्रेट भइसकेको छ। कति वर्ष हो भनेर चाहिँ तपाईँले हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ है, 1-2 वर्ष घटी बढी होला। र उहाँले पनि केही कुरा भन्नुहुनेछ तपाईँहरूको अगाडि, यो समय चाहिँ म उहाँलाई दिन्छु।
हुन्छ, र सबैलाई जय मसीह र नमस्कार। र साँच्चै नै म तपाईँलाई धन्यवाद दिन्छु र सर्वप्रथम त हाम्रो परमेश्वरलाई महिमा भएको होस् र आजको दिनहरूसम्म उहाँले मलाई सुरक्षा र अनुग्रह गर्नुभएको छ र उहाँको अनुग्रहको कारणले गर्दा म आजको दिनमा यो ठाउँमा छु र परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। र म तपाईँलाई पनि धन्यवाद दिन्छु किनकि तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि आज मैले आफ्नो जन्मदिनलाई फेरि भेटाउन सकेको छु र परमेश्वरलाई महिमा भएको होस् र तपाईँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिउन् र आउँदो दिनहरू फेरि पनि आउने दिनहरूमा तपाईँले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। मेरो शरीरमा धेरै प्रकारको रोगहरू पनि छ है, डरै लाग्दो रोगहरू पनि छ, तपाईँलाई थाहा छ, अघि भनिसक्नु भएको छ। र है, र परमेश्वर एक मात्र हुन्छ कि यस्तो परमेश्वर हुन्छ कि उहाँले मात्र हामीलाई जीवन दिन सक्नुहुन्छ र उहाँले हाम्रो सम्पूर्ण रोगहरूलाई निको गर्न सक्नुहुन्छ। र यसै कारणले गर्दाखेरि तपाईँले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् ताकि आउने जीवनमा मेरो फेरि जीवनमा धेरै सफलताहरू है, आउने दिनको बर्थडेहरूलाई फेरि पनि म तपाईँको अगाडि लिएर आएर सेलिब्रेट गर्न सकौँ। र धेरैजनाले त आज ठुल्ठुलो होटेलतिर कहीँ गएर है एउटा पार्टीहरू मनाउँछ भने आज हामी त हाम्रोमा हामी दुईजना छौँ र हाम्रो साथमा आज परमेश्वर हुनुहुन्छ। त्योभन्दा ठुलो अझ हामीलाई के अरू केही पनि चाहिँदैन है।
आमेन।
आज परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई के कुरोको अभाव पर्दैन, खाँचो पनि छैन, किनकि परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ। हामीलाई हरेक कुराबाट सुरक्षा अनुग्रह राख्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। र परमेश्वरलाई महिमा होस् र तपाईँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिएको हुन्छ। यति भन्दै फेरि म उहाँलाई दिन चाहन्छु।
हामीले उहाँकोबाट कुरा सुनिसकेको छौँ र एकदमै फेरि पनि प्रभुलाई नै महिमा होस् है। अनि हामीलाई यो कोठाभित्र एउटा सानो केक काटेर बर्थडे गर्दाखेरि पनि है एउटा हामी चाहिँ 5 स्टारमै छौँ जस्तो लाग्यो, किनभने हाम्रो साथमा चाहिँ हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ होइन। अनि केक भन्ने कुरा चाहिँ हामीले आज काटेको छौँ, दुईजना छौँ, सानो केक हामीले काट्यौँ है। अनि केक भन्ने कुरा चाहिँ जहिले तहिले काट्दैन है, हामीले बिहान बेलुकी भात खाएको जस्तो चाहिँ केक काट्दैन, जुनै पनि एउटा ओकेजनल एउटा स्पेसल डेमा मात्र केक काटिने गर्छ। अनि यसरी उहाँको बर्थडे स्पेसल, त्यसले गर्दाखेरि हामीले यसरी केक काटेर।
र हुन्छ, र फेरि पनि तपाईँलाई एउटा बात भन्न चाहन्छु र है, म सर्वप्रथम त है मेरो मिसेसलाई म धन्यवाद दिन्छु र है हर समय हर घडी मेरो साथमा हुनुहुन्छ र मेरो ढाल र किला भइकन उहाँ खडा भइदिनुहुन्छ। मलाई केही कुरोको अभाव हुँदैन, हरेक ठाउँमा उहाँ मेरो अगाडि ढाल हुनुहुन्छ। र म तपाईँलाई पनि यही भन्न चाहन्छु, तपाईँले पनि आफ्नो मिसेसहरूलाई अथवा हस्बेन्डलाई प्यार गर्नुहोस्, माया गर्नुहोस्, एकअर्का एउटा लड्यो भने अर्कोले उठाउने कोसिस गर्नुहोस्, ताकि मानिसहरूको कुरा सुनेर तपाईँ एकअर्कामा नलड्नुहोस् र तपाईँ एकअर्कामा प्रेम गर्नुहोस्। सबैभन्दा ठुलो प्रेम हो, प्रेम छ भने तपाईँलाई कसैले हल्लाउन सक्दैन। र यसै गरी है सब है आज मलाई जसरी आज मेरो मिसेसले साथ दिनुभएको छ हरेक समस्यामा, उठ्दा बस्दा हिँड्दा समस्यामा अभावमा यसरी मेरो मिसेसले मलाई साथ दिनु भइरहेको छ है। तपाईँले पनि आफ्नो मिसेसहरूलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। अनि उहाँकै कारणले गर्दाखेरि मैले पनि फुल टाइम मिनिस्ट्री सेवाकाई गर्न पाइराखेको छु, किनभने मलाई लाउने लुगा, खानेकुरा, हिँड्ने गाडी भाडा, म सेवाकाईमा फिल्डमा हुँदाखेरि कहिले म एउटा श्रीमती भएर उहाँलाई टाइम टेबलमा खानापिना दिनु पाउँदिनँ, उहाँलाई म कति सेवाकाईको क्षेत्रमा म बिजी हुँदाखेरि टाइम स्पेन्ड म गर्न पाउँदिनँ। अनि उहाँले बुझिदिइराख्नु भएको छ। अनि श्रीमान श्रीमती चाहिँ आज हामीबाट पनि एउटा उदाहरण तपाईँहरूलाई देखाइराखेको छौँ है। परमेश्वरको वचनले भन्छ एउटा लड्यो भने अर्कोले उठाउने भनिकन है। जब म कमजोरी हुन्छु उहाँले मलाई है आश्वासन ढारस दिएर मलाई उहाँले खडा गर्नुहुन्छ। जब उहाँ कमजोरी हुनुहुन्छ तब म पनि उहाँलाई त्यही कुराहरू गर्नेछु र एकदमै परमेश्वरलाई महिमा होस्। र हामीले चाहिँ सालै पछि नि उहाँले मलाई कोही बेला सरप्राइज गर्नुहुन्छ, म आफ्नै बर्थडे बिर्सिन्छु होइन, अनि उहाँले मलाई सरप्राइज गर्नुहुन्छ, जहिले पनि गिफ्ट दिनुहुन्छ उहाँले पनि मलाई। अनि म पनि उहाँलाई सरप्राइज त दिनु खोज्छु, तर 2 अक्टोबर भएको कारणले गर्दाखेरि सरप्राइज हुँदैन, किनभने उहाँको गभर्मेन्ट होलिडे हुन्छ, ड्युटी जानु पर्दैन भनेर, अनि त्यो डेट थाहा भइहाल्छ, त्यसले गर्दा उहाँलाई सरप्राइज चाहिँ हुँदैन है। तर म गिफ्ट चाहिँ उहाँलाई म सरप्राइज गर्छु, तर योपालि मात्रै चाहिँ मैले सरप्राइज गरिनँ। तपाईँले यहाँनिर यो एकदमै नयाँ हो, अहिले बिहान मात्रै लगाएको, यो एउटा मेरोबाट गिफ्ट हो। अनि अस्ति नै मैले एउटा गिफ्ट, यो चाहिँ मैले सरप्राइज गर्न खोजेको थिएँ, तर एकदमै हात चिलाएको चिलाएकै दिउँ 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 मन लाग्यो है। यो एउटा नयाँ खालको वालेट हो, अनि मैले उहाँलाई अस्ति नै गिफ्ट गरेको हो है। अनि त्यसले गर्दाखेरि बर्थडेको लागि चाहिँ तपाईँलाई यही गिफ्ट छ, र अरू त के भन्नु, मै हो उसको गिफ्ट है। अनि यति नै छ र सबैजनालाई जय मसीह, बाई बाई भनेर चाहिँ भन्न चाहन्छु।
जय मसीह, bye
हुन्छ, सबैलाई जय मसीह। र यो भिडियो यति नै लामो भए तापनि तपाईँले सुनिदिनुहोस्, हेरिदिनुहोस्। र अब हाम्रोमा समय छैन, त्यसले गर्दाखेरि अघि नै भने पछाडि धेरै सामान देखिराख्नु भएको छ, धेरै सामान माथि लगेर रोडमा राखेर गाडीमा लोड गरेर हामी एक ठाउँ जानुपर्ने हुन्छ। र त्यहाँबाट बादमा हामी कहाँ जान्छौँ, के गर्छौँ, हामीले हाम्रो भिडियो तपाईँहरूको अगाडि ल्याउने नै छौँ। तपाईँहरूको अगाडि हामी डेली प्रेजेन्ट हुने हामी कोसिस गर्नेछौँ। र एकदमै है तपाईँहरूलाई यो कुराले चाहिँ सन्देश मिलोस् है, एउटा तपाईँहरूलाई एउटा आत्मिक जीवनको लागि चाहिँ एउटा मोटिभेट होस् है, तपाईँहरू चाहिँ एउटा उदाहरण हामी जस्तै बनिनुहोस्। अनि अर्को कुरा चाहिँ हामी तपाईँहरूको अगाडि आउने नै छौँ र एकदमै भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गरेर हामीलाई सहायता गर्नुहोस् परमेश्वरको महिमाको लागि। र सबैजनालाई bye bye, have a blessed day. अन्तिममा तपाईँलाई फेरि पनि मेरो तर्फबाट happy birthday,
thank you, thank you,
bye bye.
bye.